राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो मात्र एउटा घोषणापत्र सार्वजनिक गरेको अवस्था रहेछ र त्यो घोषणापत्रलाई घोषणापत्र नभनिकन राष्ट्रिय स्वतन्त्र पार्टीको नागरिक करार भनेर टाइटल दिएको एउटा घोषणापत्र हामीले हेर्न पाएका थियौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले पेश गरेको त्यो घोषणापत्र अर्थात् करार पत्रमा के के कुराहरू छन् र के के प्राथमिकताहरू निर्धारण गरेका छन् त्यसलाई हामीले क्रमैसँग विश्लेषण र समय सान्दर्भिकता छ या छैन त्यसको बारेमा विश्लेषण गर्ने जमर्को गरिरहेका छौँ। र अब हामी सिधै विषयवस्तुतर्फ प्रवेश गर्छौँ र स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नागरिक सङ्घको करारपत्र तपसिल बमोजिम रहेको छ। नेपालका नागरिक मेची महाकाली 6743वटा वडा सबैसँग बस्ने नेपाल आमाका सन्तति काठमाडौँ जिल्ला वडा नम्बर 16 घन्टीघर बस्ने राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम सदस्यहरूले 82 साल फाल्गुन महिना 21 गतेका दिन तपाईँ नागरिकहरूको घर दैलोमा आई विगतमा लोकतान्त्रिक अधिकारका लागि भएका सङ्घर्षहरूदेखि सुशासनको पक्षमा भएको जेनजी आन्दोलनको मर्मलाई आत्मसात गर्दै तपाईँहरूको मूल्य मत रूपी लगानी माग्दा तपाईँ नागरिकहरूले हामीलाई विश्वास गरी तपसिलको सोचलाई लगानी स्वरूप प्रदान गर्नुभएमा सो बापत हामीलाई तपाईँहरूलाई बहुलवादी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्यायसहितको उदार अर्थनीति, सुधारिएको प्रदेश संरचना, समन्वयात्मक समावेशिता, सनातन सभ्यताको सम्मान, धार्मिक सांस्कृतिक विविधताको संरक्षण, राष्ट्र सन्तुलित परराष्ट्र समन्वय, डायस्पोराको सामर्थ्य र सौम्य शक्ति विस्तार गरी सार्वभौमिकता, स्वाधीनता, भौगोलिकता, अखण्डता र स्वाभिमानलाई अक्षुण्ण राख्दै निम्न बमोजिमका प्रतिफल स्वरूप सम्बन्धित 5 वर्षभित्र भुक्तान गर्ने सत्रमा यो नागरिक करार मन्जुर गर्दछौँ भनेर लेखेका रहेछन्। र यस पत्रमा र यस करारनामामा 5वटा प्राथमिकताहरू राष्ट्रिय स्वतन्त्र पार्टीले निर्धारण गरेको रहेछ। र पहिलो प्राथमिकता रहेको रहेछ सदाचार र असल शासन सन्दर्भमा भनेर रहेछ र अहिलेको अवस्थाको पनि यहाँ चित्रण गरेको रहेछ। के लेखेको रहेछ हेरौँ है त। राज्य संरचनाको दलीय दोहन, प्रक्रिया केन्द्रित भ्रष्टाचार र लाइसेन्स राज, सामान्य सेवा लिन समेत बिचौलियाको शरण पर्न बाध्य। आजको अवस्था समस्या रहेछ र राष्ट्रिय स्वतन्त्र पार्टीको यस सन्दर्भमा के रहेछ त लक्ष्य, अनि त्यसपछि पुरा हुन सक्छ सक्दैन त्यसको हामीले यसै भिडियो मार्फत घोषणा नै गर्नेछौँ। नीति आचरण र संस्थागत सुधारका लागि भ्रष्टाचार विरोधी महाअभियान मार्फत विश्वसनीय सदाचारी राज्य निर्माण गर्दै सरकारी सेवाको सर्वव्यापी डिजिटल डेलिभरी लाइन होइन अनलाइन सहित ट्रान्सपरेन्सी इको भ्रष्टाचार सूचकाङ्कमा भारी सुधार, दलीयकरणको अन्त्य र 2046 देखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोगको गठन। अब तपाईहरूले यस राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो प्राथमिकता र त्यसको लक्ष्य त हेरिसक्नुभयो। यहाँ नीति आचरण र संस्थागत सुधारका लागि भ्रष्टाचार विरोधी महाअभियान र भ्रष्टाचार विरोधी महाअभियान यस अगाडि पनि त आएका थिए विभिन्न राजनीतिक पार्टीहरूले र प्रत्येक राजनीतिक पार्टी र यस अगाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टी 2079 सालमा संसदीय चुनावमा सहभागी हुँदै गर्दा यस किसिमको प्रतिबद्धता त जाहेर गरेकै थियो। यदि गर्नुभएको छैन भने तपाईँले अनलाइनमा गएर हेर्न पनि सक्नुहुन्छ। र त्यति बेला यस विषयवस्तुलाई मात्र नभएर अन्य विविध विषयवस्तुमा पनि त्यहाँ घोषणाहरू गरिएको थियो, त्यसलाई फोटोकपी जस्तै गरेर अथवा त्यहाँबाट केही बुँदाहरू यहाँ सारेर उल्लेख गरेको जस्तो देखिएको छ। र अनलाइन यसो हेर्दा सरकारी सेवाहरूमा सर्वव्यापी डिजिटल डेलिभरीको कुरा उठेको छ। कुरा उठ्नु राम्रो हो, हामीले नराम्रो भन्दैनौँ, तर अब लाइन होइन अनलाइन मार्फत भनिएको छ। अब पैसा मात्रै अनलाइन मार्फत बुझाउने हो कि अरू प्रक्रियाहरू पनि अनलाइन मार्फत हुने हो, अथवा एउटा कोठा नम्बर एउटा फाइल बनाउनु परेको छ, एउटा कागजपत्र तयार गर्नु परेको छ, दर्ता चालनीमा गयो, कोठा नम्बर 1 मा जा, कोठा नम्बर 12 मा जा, कोठा नम्बर 15 मा जा, कोठा नम्बर 10 मा जा, यी लगायतका संरचनागत प्रणाली पनि त छन् नि, प्रणालीगत सुधार हुने हो कि होइन त्यो कुराको यहाँ कुनै पनि उल्लेख गरिएको छैन। यहाँ कुरा उठाइएको छ डिजिटल डेलिभरी, पैसा अनलाइन मार्फत भुक्तानी गरिनेछ भनिएको छ, तर यो व्यवस्था सुचारू भइसकेको अवस्था छ। विभिन्न सरकारी माध्यमहरूमा आजभोलि अनलाइन मार्फत नै भुक्तानी गर्न सक्ने प्रणालीहरू विकास भइसकेको छ। यसका लागि चाहिँ यहाँ प्राथमिकतामा राख्नु जरुरी छैन, जसको काम नेपाल राष्ट्र ब्याङ्कले सुरुवात गरिसकेको छ। र दलीयकरणको अन्त्य, अब दलीयकरण केमा अन्त्य गर्न खोजिया त्यो कुरा खुलाउनु पर्यो नि त। अथवा निजामती कर्मचारीमा दलीयकरणको अन्त्य गर्न खोजिया हो, अथवा सम्पूर्ण दलहरूलाई पाखा लगाएर आफू मात्रै अगाडि जान खोज्या हो, त्यो कुरा पनि त यहाँ खुलाउनु पर्यो नि। दलीयकरणको अन्त्य भनेको छ, कस्तो किसिमको दलीयकरण हो, कहाँको दलीयकरण हो, कहाँको राजनीतिकरण हो, त्यो खुलाउनु पर्ने हो। त्यो खुलाइएको अवस्था छैन। दलीयकरण अथवा राजनीति, हरेक राजनीतिले हरेक पक्षमा प्रभाव पारिरहेको हुन्छ र हरेक क्षेत्रमा राजनीति छ र त्यसको अन्त्य गर्नु त्यति सजिलो छैन। र 2046 देखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोगको गठन, यो लक्ष्य हो, उच्च आयोग गठन गर्ने लक्ष्य हो। तर त्यो आयोग गठन गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रकै नेता तथा कार्यकर्ताहरू पनि त त्यहाँ मुछिन सक्ने सम्भावना आउला नि, र आफ्ना नेता कार्यकर्ताहरूलाई जोगाउन अथवा नजोगाउनका लागि कस्तो किसिमको प्रतिबद्धताहरू गरेका छन् त्यो कुरा यहाँ लेखिएको छैन। तर अब निकट भविष्यमै आउला, अर्थात् आजदेखि फागुन 18 गतेसम्म चुनावी प्रचार प्रसार गर्ने भनिएको छ र त्यसै सन्दर्भमा यसको विश्लेषणात्मक टिप्पणी सभापति रवि लामिछाने तथा वरिष्ठ नेता बालेन शाह मार्फत होला, त्यसको अपेक्षा गरौँ।